नमस्कार। कक्षा 4 र 5 मा नयाँ मूल्याङ्कन पद्धति लागू भएपछि विद्यार्थीलाई दिने ग्रेड सिट वा प्रोग्रेस रिपोर्ट पनि फरक तरिकाले बनाउनु पर्ने भएको छ। त्यसैले आजको यस भिडियोमा मैले कक्षा 4 र 5 को ग्रेड सिट बनाउने तरिका सम्बन्धी महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। भिडियो निकै नै उपयोगी छ, त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, किनकि यस्तै खालका नयाँ नयाँ भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। सबैभन्दा पहिला मैले एक्सेलमा बनाएको जुन रिजल्ट फाइल छ यो तपाईहरुलाई देखाउन चाहन्छु। यो चाहिँ मैले एउटा निजी विद्यालयले भने बमोजिम नै यहाँनिर तयार पारिदिएको छु। अब यहाँ देख्न सक्नुहुन्छ यो 8वटा विषयसम्म यहाँनिर तपाईँले इन्ट्री गर्न सक्नुहुनेछ। 8वटा विषयको जुन मार्क्स छ त्यो मार्क्स चाहिँ तपाईँले यहाँनिर राख्न सक्नुहुन्छ। 4 को लागि रहेको छ यो 5 को लागि, 4 र 5 को तलपट्टि सिटहरू देख्न सक्नुहुन्छ। यहाँ विभिन्न सिटहरू छन्, कहाँ के छ भन्ने कुरा तपाईँले यहाँबाट देख्न सक्नुहुनेछ। तपाईँले यसैमा मार्क्स इन्ट्री गर्नुहुन्छ। मार्क्स इन्ट्री गरेपछि कन्ट्रोल पी गरेर तपाईँले यो लेजर जुन छ यो लेजर चाहिँ तपाईँले यहीँबाट प्रिन्ट गर्न सक्नुहुनेछ। यहीँ मार्क्स इन्ट्री गर्नुहुन्छ, यहीँबाट तपाईँले प्रिन्ट पनि गर्न सक्नुहुनेछ। 5मा पनि सेम त्यही तरिका रहेको छ। माथिपट्टि विद्यालयको नाम, अब यो कुराहरू सबै कुराहरू तपाईँले आफ्नो तरिकाले यहाँ एडिट गर्न पाउनुहुन्छ। यो टेक्स्ट बक्स राखिएको छ, अरू केही पनि छैन यसमा। यो तरिकाले यहाँनिर रहेको छ। यहाँनिर ग्रेड सिट 1 भन्ने रहेको छ। यसमा चाहिँ तपाईँले माथिपट्टि विद्यालयको नाम, लोगो सबै एकदम मेनुअली तपाईँले यहाँनिर राख्न सक्नुहुनेछ। यो प्रोग्रेस रिपोर्ट के लेख्न चाहनुहुन्छ तपाईँले यहाँबाट एडिट गर्न पाउनुहुनेछ। अब त्यस्तै गरेर यहाँनिर विषयहरू यहाँबाट तपाईँले एडिट गर्न सक्नुहुनेछ। यहाँनिर क्रम सङ्ख्या राख्न सक्नुहुन्छ। 8वटासम्म विषय तपाईँले एड गर्न पाउनुहुन्छ र यो 8औं विषय तपाईँलाई चाहिँदैन भने यो तपाईँले यहाँबाट फाल्न पनि सक्नुहुनेछ। यो सुविधा चाहिँ यसमा रहेको छ। क्रेडिट our पनि तपाईँले यहीँबाट सेट गर्न पाउनुहुनेछ। अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो जुन ग्रेड सिट रहेको छ यो A4 साइजमा दुईवटा आउँछ। यहाँ कन्ट्रोल पी गरेर हेऱ्यो भने देख्न सक्नुहुन्छ A4 साइजमा दुईवटा आउँछ। बिचबाट काटेर चाहिँ तपाईँले दुईवटा विद्यार्थीलाई दिन सक्नुहुन्छ। तपाईँले एक रोल नम्बर चुज गर्नुभयो भने यहाँनिर यो पहेँलो भागमा देख्न सक्नुहुन्छ, यहाँनिर अहिले 5 कक्षा भनेर चुज गरेको छ। तपाईँले यसमा कक्षा चुज गर्न पाउनुहुन्छ। यहाँबाट 4 राख्नु भने 4 कक्षाको विद्यार्थी आउँछ, यहाँनिर 5 राख्नु भने 5 कक्षाको विद्यार्थी चाहिँ यहाँनिर देखिन्छ। अब सेक्सन तपाईँले यहाँ राख्न सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ, यो फाल्न पनि सक्नुहुन्छ यदि चाहिँदैन भने। रोल नम्बर तपाईँले 1 चुज गर्नुभयो भने 1 र 2 रोल नम्बरको चाहिँ यहाँनिर आउँछ। तपाईँले यसरी दुईवटा ग्रेड सिट चाहिँ यहाँनिर यसरी देखिने गर्दछ। अब यो डेट अफ इस्यु, यहाँनिर एकाडेमिक इयर अनि त्यसपछि टोटल स्टुडेन्ट तपाईँले यहाँ राखिदिएपछि यही अनुसारको यो सम्पूर्ण कुराहरू ग्रेड सिट चाहिँ तपाईँले तयार भएको यहाँनिर पाउनुहुनेछ। रोल नम्बर चाहिँ तपाईँले यहाँबाट जति टाइप गर्नुहुन्छ त्यही अनुसारले यहाँनिर आउनेछ। एकपटकमा दुईजना विद्यार्थीको चाहिँ आउँछ। यो एउटा निजी विद्यालयको लागि बनाइदिएको हुनाले उहाँले भने अनुसार नै मैले यहाँनिर तयार पारिदिएको छु। तपाईँहरूलाई पनि यो चाहिन्छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। मैले यहाँनिर नम्बर दिएको छु, यो नम्बरमा तपाईँले वाट्सएप गर्नुहोला। अब ग्रेड सिट 2 भन्ने छ। ग्रेड सिट 2 मा चाहिँ तपाईँले आफ्नो तरिकाले यहाँनिर मोडिफाई गर्न कस्टमाइज गर्न सक्नुहुनेछ। यो सम्पूर्ण कुराहरू यहाँ आवश्यक कुराहरू डिटेल्सहरू तपाईँले भर्न सक्नुहुनेछ। यो यसै पनि तयार छ, तर तपाईँलाई यहाँ केही चाहिँ थोरै केही परिवर्तन गर्छु भन्ने छ भने तपाईँले मजाले परिवर्तन गर्न सक्नुहुनेछ। यो चाहिँ एकदम खुला छोडिएको छ। अब यसमा पनि त्यही हो, तपाईँले चाहिँ यहाँनिर कक्षा चुज गर्न पाउनुहुन्छ। 4 कक्षा चुज गर्नु भने 4 कक्षाको आउँछ, यहाँ 5 कक्षा चुज गर्नु भने 5 कक्षाको विद्यार्थी आउँछ। यहाँनिर सेक्सन त्यही छ। रोल नम्बर तपाईँले यहाँनिर जति चुज गर्नुहुन्छ त्यही अनुसारको यहाँनिर आउँछ। अब यी सम्पूर्ण कुराहरू चाहिँ एकदम यो एडिटेबल रहेका छन्, तपाईँले एडिट गर्न पाउनुहुन्छ। यहाँ नाम लेख्न पनि पाउनुहुनेछ। अब त्यस्तै गरेर माथिपट्टि विद्यालयको नाम, लोगो यो सही तरिकाले तपाईँले यहाँबाट राख्न सक्नुहुनेछ। अब यतापट्टि चाहिँ मार्क्स स्लिप भन्ने छ। तपाईँले चाहिँ मानौँ यहाँनिर चाहिँ जुन कलेक्सन गर्नको लागि, मार्क्स कलेक्सन गर्नको लागि यो कक्षा शिक्षकहरूलाई चाहिँ कुनै फारम चाहियो भने त्यो तपाईँले यहाँबाट प्रिन्ट गर्न सक्नुहुनेछ। यो यस्तो तरिकाको चाहिँ यसमा रहेको छ। त्यस्तै गरेर ब्ल्याङ्क जिएस भनेको छ। तपाईँलाई ग्रेड सिट चाहिँ यदि ब्ल्याङ्क खालको चाहियो भने ब्ल्याङ्क ग्रेड सिट पनि तपाईँले यहाँबाट प्रिन्ट गर्न पाउनुहुनेछ। यस्तो खालको चाहिँ यो रहेको छ। अब यो कसरी बनाउने भन्ने तरिका चाहिँ म यहाँनिर बताउन गइरहेको छु। त्यसको लागि म यहाँनिर नयाँ सिट लिएको छु, एक्सेलमा नयाँ सिट यहाँनिर मैले लिएको छु। अब सुरुमा चाहिँ तपाईँले यस्तो फर्म्याट चाहिँ बनाउनु होला। यति फर्म्याट तपाईँले सुरुमा बनाउनु भयो भने त्यसपछि तपाईँले लेजर बनाउन सकिहाल्नुहुन्छ। माथि विद्यालयको नाम, लोगो तपाईँलाई राख्नुपर्ने छ भने चाहिँ अलि धेरै रोहरू चाहिँ माथि छोडिदिनु होला, नत्र यहीँबाट तपाईँले यसरी इन्सर्ट गर्न पनि सक्नुहुनेछ। माथि त्यो तरिकाले राख्न सक्नुहुनेछ। अब यहाँ खासै केही छैन। एउटा जुन विषय छ यो विषय अन्तर्गत 6वटा कोलम हुन्छन् भन्ने कुरा तपाईँले बुझ्नुहोला। यो विद्यार्थीका नाम, रोल नम्बर यी जति छन् यहाँ तपाईँले के के राख्न चाहनुहुन्छ त्यो अनुसारको कोलमहरू चाहिँ तपाईँले एड गर्नुहोला। तर कुनै पनि विषयको तल चाहिँ 6वटा कोलमहरू चाहिँ यहाँनिर हुनुपर्नेछ। जस्तो नेपाली विषय छ, नेपाली विषयमा चाहिँ सिकाइ उपलब्धि सङ्ख्या, प्राप्ताङ्क, प्रतिशत, ग्रेड, ग्रेड पोइन्ट, WGP यो यति कुराहरू चाहिँ यहाँनिर हुन पर्यो।
सुरुमा यति फर्म्याट बनाउनु भयो भने तपाईँले अरू कुराहरू चाहिँ एकदम कपी पेस्ट गरेर सबै कुरा मिलाउन सक्नुहुनेछ। यो यदि तपाईँलाई एक्सेल चलाउन आउँदैन भने एक्सेलको कोर्स चाहिँ मैले यहाँनिर यही च्यानलमा अपलोड गरिसकेको छु, त्यो कोर्स चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ र एक्सेलका आधारभूत कुराहरू तपाईँले त्यहाँबाट सिक्न सक्नुहुन्छ। बेसिक टु एडभान्स कोर्स जुन रहेको छ त्यो चाहिँ तपाईँले अवश्य पनि हेर्नुहोला। अब यहाँनिर विद्यार्थीको रोल नम्बर छ, यहाँनिर नाम छ, यहाँनिर सिकाइ उपलब्धि सङ्ख्या छ। यहाँ सिकाइ उपलब्धि सङ्ख्या अनुसार प्राप्ताङ्क निर्धारण हुन्छ। अब जस्तो 10वटा सिकाइ उपलब्धिको मूल्याङ्कन गर्नुभयो भने 40 अङ्कसम्म तपाईँले चाहिँ दिन सक्नुहुनेछ। अब यसैको आधारमा यो दुईवटाको आधारमा यहाँनिर प्रतिशत, ग्रेड, ग्रेड पोइन्ट अनि डब्लुजिपी यो निकाल्नुपर्ने हुन्छ। अब प्रतिशत निकाल्ने तरिका चाहिँ मैले यहाँनिर लेखेको छु, यसलाई तपाईँले हेर्नुहोला। प्रतिशत निकाल्ने सूत्र उपलब्धि स्तरको अङ्कको जोड भागा 4 इन्टु मूल्याङ्कन गरिएका सिकाइ उपलब्धि सङ्ख्या इन्टु 100 यो हुनेछ। र एक्सेलमा फर्मुला लगाउँदा चाहिँ यो तरिकाले तपाईँले लगाउनु पर्ने हुन्छ। अब प्रतिशत निकाल्नको लागि तपाईँले यहाँनिर बराबर लगाउनु होला। प्राप्ताङ्क जुन रहेको छ सिकाइ उपलब्धि अङ्कको जोड, यसलाई तपाईँले चाहिँ यहाँनिर सेलेक्ट गर्नुहोला, भागाको साइन लगाउनु होला र तपाईँले चाहिँ ब्राकेटलाई चाहिँ ओपन गर्नुहोला र यो सिकाइ उपलब्धि सङ्ख्यालाई तपाईँले क्लिक गर्नुहोला, इन्टु 4 गरिदिनु होला, इन्टु 4 गर्नुहोला, ब्राकेटलाई चाहिँ तपाईँले क्लोज गर्नुहोला र यहाँनिर चाहिँ इन्टु 100 गरिदिनु होला। इन्टु 100 गरेर इन्टर गरेपछि देख्न सक्नुहुन्छ यो प्रतिशत चाहिँ यसरी यहाँनिर आउने गर्दछ। तपाईँले ट्र्याक गर्न सक्नुभयो। अब जुन रहेको छ ग्रेड निकाल्ने तरिका, ग्रेड निकाल्ने तरिका पनि एकदमै सजिलो रहेको छ। ग्रेड र ग्रेड पोइन्ट निर्धारण गर्ने जुन तालिका छ यो तालिका चाहिँ तपाईँले सुरुमा अध्ययन गर्नुपर्ने हुन्छ र कतिदेखि माथि कतिसम्म कुन ग्रेड हुन्छ र त्यसको जिपी कति हुन्छ भन्ने कुरा तपाईँ चाहिँ यहाँनिर जान्नुपर्ने हुन्छ। अब यो तरिकाको तपाईँले यसलाई हेरेर ग्रेड निर्धारण तालिका हेरेर त्यही अनुसार तपाईँले फर्मुला लगाउनु पर्ने हुन्छ। यो ग्रेड निकाल्ने जुन एक्सेल फर्मुला छ यो मैले यहाँनिर लेखिदिएको छु। यो if error जुन छ यो if error चाहिँ यो महत्त्वपूर्ण होइन। इरोर आएमा के गर्ने भन्नको लागि, जस्तो इरोर आएमा चाहिँ यस्तो ड्यास लगाइदिनु भन्नको लागि मात्रै मैले पछि जोडेको हुँ। खास यसमा लागेको फर्मुला चाहिँ if formula हो। इफ फर्मुलामा यहाँनिर देख्न सक्नुहुन्छ F5 भन्ने चाहिँ जुन सेल छ त्यसमा 80 90 वा सोभन्दा माथि भयो भने ए प्लस, अब 80 वा सोभन्दा माथि भयो भने ए, यो तरिकाले चाहिँ यहाँनिर रहेको छ। यस्तो खालको फर्मुला चाहिँ तपाईँले लगाउन सक्नुहुनेछ। तर यहाँ जुन सेल एड्रेस छ यो सेल एड्रेस चाहिँ तपाईँकोमा फरक हुनसक्छ। जस्तो F5 जुन छ F5 sale address चाहिँ तपाईँको फरक हुनसक्छ, यसलाई ख्याल गर्नुहोला र तपाईँले चाहिँ यही फर्मुला हेरेर तपाईँले आफ्नो एक्सेलमा चाहिँ लगाउन सक्नुहुनेछ। मैले कपी गरेको जुन फर्मुला छ त्यो फर्मुला चाहिँ म यहाँनिर पेस्ट गरिदिन्छु। म फर्मुला बारमा यहाँ क्लिक गरेको छु, फर्मुला बारमा मैले कर्सर राखेको छु, कन्ट्रोल भी गर्छु र मैले इन्टर गरिदिएँ भने देख्न सक्नुहुन्छ यो यहाँनिर यसरी आएको छ, यसले सही काम गरेको छ। अब यहाँनिर ग्रेड पोइन्ट रहेको छ, ग्रेड पोइन्ट पनि सेम तरिका रहेको छ, म यहाँनिर देखाउन चाहन्छु। अब ग्रेड पोइन्ट यहाँनिर देख्न सक्नुहुन्छ। ग्रेड पोइन्टमा चाहिँ अब यो G5 भन्ने सेलमा यदि ए प्लस छ भने 4, ए छ भने 3.6 यो तरिकाको रहेको छ। सेल एड्रेस चाहिँ तपाईँको फरक हुनसक्छ। फर्मुला यहीँ हेरेर यही अनुसार तपाईँले आफ्नो जुन एक्सेल छ एक्सेलमा तपाईँले लगाउन सक्नुहुनेछ। म यसलाई कपी गर्छु र यही लिएर गएर म त्यहाँ पेस्ट गर्छु र यहाँनिर देख्न सक्नुहुन्छ मैले यो जुन फर्मुला छ यो माथि देख्न सक्नुहुनेछ फर्मुला बारमा मैले यहाँनिर पेस्ट गरिसकेको छु र मैले यहाँ इन्टर गरिदिएँ भने देख्न सक्नुहुन्छ सी भनेको यहाँनिर 2 ग्रेड पोइन्ट 2 यहाँनिर देखाइरहेको छ। यो तरिकाको चाहिँ यहाँनिर रहेको छ र यहाँनिर ग्रेड पोइन्ट पनि निक्लिसकेको छ। अब चाहिँ डब्लुजिपी निकाल्नुपर्ने हुन्छ। डब्लुजिपी भनेको जिपिए निकाल्न काम लाग्छ, त्यो कारणले गर्दा डब्लुजिपीको कुरा पनि थाहा पाउनुपर्ने हुन्छ। डब्लुजिपी पनि मैले यहाँनिर लेखिदिएको छु डब्लुजिपी निकाल्ने तरिका। अब यसमा देख्न सक्नुहुन्छ सिएच इन्टु जिपी नै डब्लुजिपी हुन्छ। सिएच भनेको क्रेडिट our, GP भनेको ग्रेड पोइन्ट, सिएच इन्टु जिपी बराबर के हुन्छ डब्लुजिपी हुन्छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ क्रेडिट our नेपालीको 5 छ इन्टु 3.6, यहाँनिर ग्रेड पोइन्ट कति आएको छ 3.6 छ भने चाहिँ कति भयो बराबर 18 भयो। यहाँनिर देख्न सक्नुहुन्छ 18 भयो। अङ्ग्रेजीमा पनि के छ 5 इन्टु यहाँनिर 4, यो चाहिँ 16 यहाँनिर देखेको छ। गणितमा पनि त्यही तरिकाको रहेको छ। यसरी सिएच इन्टु जिपी गरेर तपाईँले यहाँनिर ग्रेड पोइन्ट निकाल्नुपर्ने हुन्छ। ग्रेड पोइन्ट निकाल्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ 5 भनेको चाहिँ नेपाली विषयको यो चाहिँ जुन क्रेडिट our हो र इन्टु H5 भनेको जुन ग्रेड पोइन्ट जुन नेपाली विषयमा आएको ग्रेड पोइन्ट छ त्यो हो। र यो गर्दाखेरि चाहिँ यहाँनिर कति आउँछ त्यो लेख्नुपर्ने हुन्छ, त्यो नै डब्लुजिपी हुन्छ। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ बराबर यहाँनिर चाहिँ जुन रहेको छ 5, यहाँनिर तपाईँले 5 लेख्नु, इन्टु गर्नु, यहाँनिर जिपी जुन छ जिपी गर्नुभयो भने देख्न सक्नुहुन्छ 10 आयो। यो तरिकाको चाहिँ रहेको छ।
यसरी चाहिँ तपाईँले जुन डब्लुजिपी छ यो डब्लुजिपी यसरी निकाल्न सक्नुहुन्छ। CH into GP grade point credit hour into grade point. यो चाहिँ प्रत्येक विषयको फरक हुन्छ। जस्तो नेपालीको चाहिँ 5 थियो, त्यो कारणले गर्दा 5 राखियो। अब मानौँ स्वास्थ्यको अनि लोकल विषयको चाहिँ कति हुन्छ, त्यो चाहिँ 4 हुन्छ, स्वास्थ्यको चाहिँ 3 हुन्छ। त्यो तरिकाको छ भने त्यही अनुसारले तपाईँले गुणन गर्नुपर्ने हुन्छ ग्रेड पोइन्टलाई र बल्ल डब्लुजिपी निकाल्नुपर्ने हुन्छ। अब हामीले नेपाली विषयको यहाँनिर तयार पारिसकेका छौँ। अब नेपाली विषयको तयार पारिसकेपछि अब अरू जतिवटा विषय भए पनि तपाईँले एकदमै सहज तरिकाले तयार पार्न सक्नुहुन्छ। तपाईँले यसैलाई यहाँबाट कपी गर्नुहोला। यो यहाँ जुन रहेको छ, यो जुन छ, यो नेपाली विषय अन्तर्गतको सम्पूर्ण सेललाई तपाईँले यसरी कपी गर्नुहोस्, यसरी सेलेक्ट गर्नु, कन्ट्रोल सी गरेर कपी गर्नुहोस्। अब यहाँनिर छेउमा यहाँ देख्न सक्नुहुन्छ, यसको छेउमा ठ्याक्क नेपाली विषयको जुन कोलम सिद्धिएको छ त्यसको छेउमा चाहिँ कर्सर राख्नु, कन्ट्रोल प्लस भी गरिदिनु। यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले यसमा इङ्ग्लिस भनेर लेख्न सक्नुहुन्छ, इङ्ग्लिस भनेर लेख्न सक्नुहुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ 15मा 25। अब मानौँ प्राप्ताङ्क चाहिँ 25 नभएर यदि 16 छ भने देख्न सक्नुहुन्छ यसले सही काम गरेको छ। यहाँनिर किन इरोर आयो? इरोर आयो भन्दाखेरि यो यहाँनिर चाहिँ यता एनजी भएको हुनाले त्यो कारणले गर्दा इरोर आयो। मैले चाहिँ त्यही भएर if error भन्ने फर्मुला चाहिँ यसमा लगाएको थिएँ। If error आएमा चाहिँ ब्ल्याङ्क छोडिदिनु भन्नको लागि चाहिँ गरेको थिएँ। तपाईँले पनि त्यो गर्न सक्नुभयो। अब 15 सिकाइ उपलब्धिमा 16 नभएर यदि चाहिँ मानौँ यहाँनिर चाहिँ 40 ल्यायो भने कति हुन्छ देख्न सक्नुहुन्छ। 40 ल्यायो भने 66% भयो, बी ग्रेड भयो। यहाँनिर चाहिँ ग्रेड पोइन्ट यहाँनिर देख्न सक्नुहुनेछ 2.8। त्यस्तै गरेर डब्लुजिपी यहाँनिर यसरी देखियो। यो यसैमा चाहिँ यो काम गरिरहेको छ। तपाईँले चाहिँ यसैमा डबल क्लिक गर्नुभयो भने सेल चाहिँ कुन समातेको छ यसले भनेर तपाईँले यहाँनिर चेक गर्न पनि सक्नुहुनेछ। यसमा कन्फर्म हुनुहोला। यो तरिका चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब फेरि अर्को विषयको लागि भयो भने तपाईँले यसैलाई कन्ट्रोल सी गर्नुहोस् र यसमा गएर कन्ट्रोल भी गरिदिनुहोस्। कन्ट्रोल भी गरेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँले मानौँ म्याथ हो भने तपाईँले चाहिँ म्याथ लेख्न सक्नुहुन्छ, म्याथ लेख्न सक्नुहुन्छ। म्याथको लागि पनि 5 क्रेडिट our चाहिँ 5 नै हो, यिनीहरूको मिल्छ। त्यो कारणले गर्दा यिनीहरूमा केही पनि कुराहरू त्यस्तो गर्न पर्दैन, सबै कुराहरू यसमा मिलेकै हुन्छ। अब यहाँनिर 40 नभएर 35 राखिदिएँ भने देख्न सक्नुहुन्छ यो सबै चेन्ज भएको छ, मतलब यहाँनिर काम गरिरहेको छ। अब यसरी तपाईँले 8वटै विषयको 7वटै विषयको तपाईँले यही तरिकाले गर्न सक्नुहुनेछ। र अब अन्तिममा चाहिँ यहाँनिर जिपिए निकाल्नुपर्ने हुन्छ। जिपिए चाहिँ कसरी निकालिन्छ भन्ने कुरा म यहाँनिर बताउन गइरहेको छु। जस्तो यहाँनिर मैले बनाएको जुन फर्म्याट छ यो फर्म्याट तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर अन्तिममा जिपिए निकालिएको छ। अब पहिला त तपाईँले यो जिपिए कसरी निकालिन्छ भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ। जिपिए निकाल्ने तरिका म यहाँनिर देखाउन गइरहेको छु। अब जिपिए निकाल्नको लागि जुन डब्लुजिपी छ अघि हामीले निकालेका थियौँ, सिएच इन्टु जिपी गरेर डब्लुजिपी निकालेका थियौँ, त्यसलाई तपाईँले जोड्नुपर्ने हुन्छ। र यहाँनिर सबै जोड्दाखेरि यहाँ उदाहरणमा देखाइएको छ 116.6 आएको छ। अब क्रेडिट आवरलाई पनि तपाईँले जोड्नु होला, यो कक्षाको क्रेडिट our जति छ त्यो तपाईँले यहाँनिर थाहा पाइराख्नुपर्ने हुन्छ। अब कक्षाको जम्मा क्रेडिट our र डब्लुजिपी जम्मा यो भयो भने तपाईँले यहाँनिर जिपिए निकाल्न एकदमै सजिलो रहेको छ। जिपिएको सूत्र जुन छ सूत्र यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। यसको उदाहरण यहाँ पनि देखाएको छ, 116.6 जुन छ डब्लुजिपी हो, भागा 32, 32 भनेको क्रेडिट our हो, यो कक्षाको क्रेडिट our बराबर यो यहाँनिर 3.64 जिपिए आएको चाहिँ देखाइएको छ। अब एक्सेलमा चाहिँ यो सूत्र कसरी तयार गरिन्छ भन्ने कुरा चाहिँ यहाँनिर रहेको छ। यो if error चाहिँ मैले पछि जोडेको, यो महत्त्वपूर्ण होइन, यसबाट नझुक्किनु होला। र यो जुन छ सबै डब्लुजिपी जोडिएको यसमा चाहिँ अब यो चाहिँ सातवटै विषयको डब्लुजिपी रहेको छ। यो सातवटै विषयको डब्लुजिपीलाई तपाईँले चाहिँ यसरी जोड्नुपर्ने हुन्छ र भागा 32 गर्नुपर्ने हुन्छ। अब यहाँनिर मैले जुन जिपिएमा जुन फर्मुला लगाएको छु यो फर्मुला चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। माथिपट्टि फर्मुला बारमा देख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा क्लिक गर्दा बित्तिकै अब यहाँनिर देख्न सक्नुहुन्छ सबै डब्लुजिपी चाहिँ यो सेलेक्ट भएको छ, सबै विषयको डब्लुजिपी। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ नेपाली विषयको डब्लुजिपी, यहाँनिर इङ्ग्लिसको डब्लुजिपी, यहाँनिर म्याथको डब्लुजिपी, यहाँनिर साइन्सको डब्लुजिपी, यो सबै डब्लुजिपी चाहिँ यहाँनिर जोडिएको छ। माथि फर्मुलामा देख्न सक्नुहुन्छ सबै जोडिएको छ, भागा 32 गरिएको छ। र यदि if error लगाएको छ, यदि इरोर आएमा चाहिँ यहाँनिर खाली राखिदिनु भनेर चाहिँ यहाँनिर if error formula पनि जोडेको छु। यदि चाहिँ इरोर आयो भने चाहिँ यहाँनिर ड्यास लगाइदिन्छ। अब तपाईँले चाहिँ जब यो लेजर बनाउनुहुन्छ, यसरी लेजर बनाइसकेपछि चाहिँ A4 साइजको जुन पेपर छ त्यो पेपरमा प्रिन्ट हुनको लागि चाहिँ तपाईँले कम कोलम युज गर्नुभयो भने चाहिँ सही तरिकाले तपाईँले फिट गर्न सक्नुहुनेछ। त्यसै कारणले गर्दा जुन अनावश्यक केवल क्यालकुलेसनको लागि मात्रै राखिएका जुन कोलम छन् ती कोलमहरू तपाईँले हाइड गर्न सक्नुहुनेछ। जस्तो यहाँनिर ग्रेड पोइन्ट र डब्लुजिपी यो तपाईँलाई चाहिँदैन भने दुईटालाई चाहिँ तपाईँले यसरी सेलेक्ट गर्नु र यहाँबाट डिलिट चाहिँ नगर्नु, यहाँबाट हाइड गरिदिनु।
अब यसरी कन्ट्रोल पी गरेर हेर्नुभयो भने चाहिँ A4 साइजको पेपरमा प्रिन्ट हुने तरिकाले चाहिँ यहाँनिर देखिन्छ। तलपट्टि फुटरमा चाहिँ यहाँनिर क्लास टिचर, त्यस्तै गरेर इक्जाम कोअर्डिनेटर, यहाँनिर प्रिन्सिपल यो पनि लेखेको यहाँनिर आएको छ। यो तपाईँले एड गर्न पनि सक्नुहुन्छ। यो एड गर्नको लागि, फुटर एड गर्नको लागि तपाईँ चाहिँ पेज लेआउटमा जानुहोला। यहाँनिर सानो चाहिँ एउटा यहाँनिर पेज सेटअपभित्र सानो एउटा बटन छ, यो बटनमा तपाईँले क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँनिर चाहिँ हेडर एन्ड फुटर भन्ने रहेको छ। तपाईँले कस्टम फुटरमा जानुहोला र यहाँबाट तपाईँले यी कुराहरू चाहिँ लेखिदिनु होला। यसरी लेखेर तपाईँले यहाँबाट ओके गर्नुहोला। अब तपाईँले चाहिँ ग्रेड लेजर तयार पारिसकेपछि यो लेजरलाई चाहिँ ग्रेड सिटसँग जोड्नुपर्ने हुन्छ। लेजर चाहिँ तपाईँले मैले अहिले जसरी बताएँ त्यही तरिकाले तपाईँले तयार पार्न सक्नुहुनेछ। यदि तपाईँलाई तयार पार्न झन्झट लाग्छ र यो ग्रेड लेजर ग्रेड सिटसँगैको यो रेडिमेड फाइल चाहिँ तपाईँलाई चाहिन्छ भने मलाई चाहिँ सम्पर्क गर्नुहोला। नम्बर चाहिँ मैले यहाँ स्क्रिनमा दिएको छु। यी दिएको नम्बरमा तपाईँले वाट्सएप गर्नुहोला। म चाहिँ सामान्य शुल्क लिएर तपाईँलाई यो फाइल उपलब्ध गराउनेछु। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। यस च्यानलमा भएका अन्य थुप्रै महत्त्वपूर्ण भिडियोहरू तपाईँले च्यानलभित्र गएर अवश्य पनि हेर्नुहोला। एक्सेल तपाईँलाई आउँदैन भने एक्सेल सम्बन्धी 7 घन्टाको कोर्स चाहिँ यो च्यानलमा रहेको छ, त्यो भिडियो चाहिँ तपाईँले अवश्य पनि हेर्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।